न्यु गोर्खा हिल त्वाइक्वाण्डो एसोसिएसनको पहिलो स्थापना दिवस अन्तर्गत आज सम्बर्द्धना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा संस्थाका सहयोगी लगायत विभिन्न क्षेत्रबाट समाजलाई योगदान पुर्‍याउने व्यक्तित्वहरुलाई सम्मान जनाइएको थियो भने कार्यक्रम आयोजनाको उद्देश्यबारे पासाङ भोटियाले जानकारी दिएका।
यो चाहिँ हामी सबभन्दा पुरानो हाम्रो झन्डै 25-26 वर्ष अगाडिको एसोसिएसन हो। त्यति बेला हाम्रो चाहिँ दार्जिलिङ गोर्खा हिल डिजिएससी गोर्खा हिल ताइक्वान्डो एसोसिएसन थियो र बादमा चाहिँ हामीले चाहिँ सबै ऊ समेटेर चाहिँ गोर्खा हिल ताइक्वान्डो एसोसिएसन राखेको थियौँ। र अब त्यसमा चाहिँ के भन्यो भने एउटा घर बनाउँदा पनि अब चारवटा पिलर चाहिन्छ है। त्यो पिलरमा अब दुईवटा पिलर पनि हट्यो भने चाहिँ अब त्यो चाहिँ अब एकदम सेफ बस्दैन भन्ने चाहिँ उयो छ। र अब हाम्रो जति पनि गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको साथीहरू थियौँ, अब मेरै अब साथी भनौँ या मेरै सरै भनौँ, अब मिस्टर प्रवीण चन्द्र प्रधान है, उहाँले गोर्खा हिल ताइक्वान्डो एसोसिएसनमा हुनुहुन्छ। र हामी उहाँसँग त अब त्यस्तो मनमेटाउ केही उसले गरेको होइनौँ। अब उहाँहरूले अब अलग्गै सम्झेर गर्नुभयो र हामीलाई अब गोर्खा हिल ताइक्वान्डो एसोसिएसन, न्यु गोर्खा हिल ताइक्वान्डो एसोसिएसन चाहिँ अब हामी चाहिँ नानीहरूको लागि है, नानीहरूको लागि चाहिँ अघि आयौँ। र अब अहिले एउटा तपाईँहरूलाई जानकारी दिन चाहन्छु है, अब पहिला चाहिँ अब थुप्रै फेडरेसन थियो इन्डियामा पनि, ताइक्वान्डो फेडरेसन अफ इन्डिया होइन, टिएफआई भन्थ्यो, आइटिएफ भन्थ्यो। र अहिले चाहिँ खालि एउटै मात्रै उयो छ, त्यो चाहिँ अब ताइक्वान्डो इन्डिया। अब त्यो फेडरेसन एसोसिएसन भन्ने चाहिँ अब भिन्न भिन्नै ऊ भइसक्यो है। र अहिले पनि जसले पनि अब इन्डिपेन्डेन्टली आफ्नो एउटा क्लबहरू रन गर्नु सक्छ, एसोसिएसन रन गर्नु सक्छ। र त्यसमा चाहिँ अब हाम्रो चाहिँ यो 2020 हामीले लास्ट इयरदेखि चाहिँ उ गरेको थियौँ। र त्यो गर्दाखेरि चाहिँ अहिले हाम्रो यो एक वर्षको हाम्रो वर्षगाँठ भनौँ है। र त्यसमा चाहिँ अब हामीले यहाँनिर जो हाम्रो पुरानो सरहरू हुनुहुन्थ्यो है, जो हामीलाई अब ताइक्वान्डो सिकाउनु भयो, हाम्रो दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले आज फेलिसिटेट गऱ्यौँ। र अब त्यसमा हाम्रो अरुण प्रकाश राई, मणि सुन्दास, अन्त जुन चाहिँ आखे याप, अनि हाम्रो पुरानो प्रमोद प्रिय सुब्बाहरू हुनुहुन्छ है, उहाँलाई हामीले आज फेलिसिटेट गऱ्यौँ। र हामीलाई खुसी पनि लाग्यो, जो चाहिँ अब यो ताइक्वान्डोदेखि अब उहाँहरू एकदमै ब्याक हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ फेरि हामीले ल्याएर एउटा न्यु गोर्खा हिल ताइक्वान्डो एसोसिएसनमा चाहिँ हामीले एउटा जग्गा दिएर राखेका छौँ र एउटा एडभाइजरको रूपमा है पोर्टफोलियोमा राखेका छौँ। र आजको मेन अब हाम्रो श्री कुणाल प्रधानज्यू है, वार्ड नम्बर 1 का कमिसनर हुनुहुन्छ, उहाँ पनि अब हामीले उहाँलाई चाहिँ चिफ प्याट्रनको रूपमा राखेका छौँ। किनभने चिफ प्याट्रन राखेको उद्देश्य चाहिँ के भने उहाँले जहिले पनि स्पोर्ट्समा है हेल्प गर्नुहुन्छ, कुनै स्पोर्ट्स ताइक्वान्डो छोडेर अरू स्पोर्ट्सहरूलाई पनि हेल्प गर्नुहुन्छ। दाजु हामीलाई यस्तो चाहियो यस्तो चाहियो भन्दाखेरि उहाँ कहिले पनि पछि हटेन। र हाम्रै ताइक्वान्डोको कतिवटा च्याम्पियनसिपमा उहाँले जस्तो लन्चको लागि प्रोभाइड गरिदिनु भयो मेडल्सहरू है। र त्यसले गर्दाखेरि चाहिँ उहाँ एउटा स्पोर्ट्सदेखि अलिकति टाढै छ भने पनि त्यो स्पोर्ट्सप्रति चाहिँ उसको मायाले गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ एउटा चिफ प्याट्रन रूपमा राखेको छौँ।